उर्वर भूमिमा रहेको हाम्रो सैनामैना अत्यन्तै सुन्दर, समृद्ध र विकसित बन्न सक्छ। यसका लागि हाम्रो सैनामैना नगरको नेतृत्व र सैनामैना नगरको विकास दूरदर्शी हुन अति आवश्यक छ। विकासका योजनाहरू दिगो विकासका सोचमा आधारित हुनुपर्छ। भद्रगोल विकास होइन यहाँ, दिगो विकासको आवश्यकता छ। टार्ने विकास होइन यहाँ, टिकाउ विकासको आवश्यकता छ। यिनैलाई प्रश्न गर्दै, यिनैलाई लक्ष्य बनाउँदै, एउटा आँट र एउटा हौसला प्रदान गर्दै हामी अघि बढ्यौँ भने के सफल हुन सक्दैन र? भन्छन् नि, जहाँ इच्छा त्यहाँ उपाय। यदि हामीले इच्छा, आँट र एउटा लक्ष्य बनाउन सक्यौँ भने हामीले के गर्न सकिँदैन र?
सेवाको मूल मन्त्र जपेर हामीले आफूले सक्दो सहयोग आफूभन्दा दीन दुखी र मानसिक रूपमा अशक्तहरूलाई दिनुपर्छ। बाटोमा हिँड्ने बटुवादेखि लिएर मागेर आफ्नो गुजारा चलाउनेलाई निस्वार्थ सहयोग गर्नु र अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउनु नै मानिसको सबैभन्दा ठुलो कर्तव्य हो भन्ने धारणा राख्नुपर्छ। मानव सेवाले मान सम्मान र एक सुखद जीवन दिन्छ। धर्महरू अनेक छन्, तिनका गन्तव्य एउटै छन्, त्यो हो ईश्वरत्व प्राप्त गर्नु र मानव सेवाले त्यही ईश्वरत्व प्राप्त गर्न दिशा निर्देशन गर्दछ। हाल नेपालमा मानव सेवा आश्रम कार्यक्रमले तीव्रता ल्याएको छ, जसमा हजारौं युवा विद्यार्थी र समाजसेवीहरू आबद्ध छन्। यसरी निस्वार्थ भएर अरूको सेवा गर्नु र अरूको खुसीको लागि आत्मनिश्चय पारेर दुखी, गरिब, दुहुरा आदिलाई सहयोग गर्नु नै असल मानव सेवा हो। परोपकाराय पुण्याय पापाय परपीडनम।
उपस्थित सम्पूर्णमा नमस्कार एवं सद्भावना पुर्याउँदै म प्रकृति घिमिरे उल्लेखित मूल नाराको विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। महोदय, झ्याप्प सुन्दा कानुन र शासन उस्तै उस्तै लागे पनि केही फरक हुन्छ। कुनै समूह, संस्था अथवा राज्य सञ्चालनका लागि गरिने कार्य नै शासन हो, जस अन्तर्गत विभिन्न विधि, प्रक्रिया, मापदण्ड र कार्यशैली पर्दछ। हामी सम्पूर्ण जनताहरूको हितमा रहेको, पूर्ण कानुनमा रहेर चलाइने शासनलाई नै विधिको शासन भनिन्छ। विधि प्राय इन्स्ट्रक्सनको रूपमा रहेको हुन्छ, जसमा कसले के गर्ने, के नगर्ने, कसरी गर्ने भन्ने सबै कुराहरू नियम जस्तै उल्लेखित गरिएको हुन्छ। यसको पालना पनि अनिवार्य हुन्छ। पालना नगरेमा न्यायपालिकाद्वारा दण्ड पाइन्छ। एउटा देशका जनताहरू बीचमा एकता, समानता, राष्ट्रियताको भावना ल्याउन र देशलाई विकासको मार्गतर्फ अगाडि लैजान पनि शासन विधिकै हुनुपर्दछ। महोदय, हाम्रो इतिहास साँचो छ। पहिला राणा शासनको पालामा विधिको शासन नभएर व्यक्तिको शासन हुँदा जनताहरू खुसी थिएनन्। उनीहरूलाई चाहिनुपर्ने हरेक सुख सुविधा, हक अधिकारहरू प्राप्त भएको थिएन। उनीहरूलाई शिक्षा, दीक्षा, रोजगारबाट वञ्चित गराइएको थियो। मनमा लागेका कुरा समेत राख्ने अवसर दिएको थिएन। यसको दुर्परिणामस्वरूप अहिले पनि हाम्रो देशमा अशिक्षा, बेरोजगारी, भ्रष्टाचार जस्ता समस्याहरू देखा परिरहेका छन्। पटक पटक देशमा आन्दोलन हुनुको मूल कारण पनि विधिको शासन नहुनु नै हो। अरू देशको तुलनामा हाम्रो देश एक कदम विकासमा पछाडि पर्नुको मूल कारण विधिको शासन नहुनु हो। महोदय, आज विधिको शासन नभएर व्यक्तिको शासन हुँदा हाइटी, सुडान, सिरिया जस्ता देशहरू एकदमै डरलाग्दो अवस्थामा पुगिसकेका छन्। त्यो अवस्थामा हाम्रो देश नेपाल नपुग्ला भन्न सकिँदैन। महोदय, हाम्रो देश नेपाल एउटा चार वर्ण 36 जातको साझा फुलबारी हो। यहाँ विभिन्न जात, जाति, भाषा, धर्मका मानिसहरू बस्दछन्। यी सबै मानिसहरूलाई समेटेर, यी सबै जातिहरूलाई समेटेर शासन बनाउनु पर्ने हुन्छ र त्यो शासन एउटा व्यक्तिले चलाएर हुँदैन। त्यहाँ विधिको शासन हुनु एकदमै जरुरी छ। ल, आफ्नै घर परिवारलाई हेर्ने हो भने त बाबाले भनेका कुराहरू छोराछोरीलाई मन पर्दैन भने यो त देशको कुरा हो। यत्र जनतालाई मन पर्ने शासन त एउटा व्यक्तिले कसरी बनाउँछ? जब एउटा व्यक्तिले शासन बनाउँछ, उसले आफू आफ्नो घर परिवार इष्टमित्र हेरेर शासन बनाउँछ, जसमा जनतालाई चाहिनुपर्ने सुख सुविधाहरू प्राप्त हुँदैन। त्यहाँ विद्रोह हुन्छ अनि न्याय हुँदैन अनि देश विकास हुँदैन। तर विधिको शासनमा यस्तो कदापि हुँदैन। विधिको शासनमा जनताहरू खुसी हुन्छन्, न्याय पाएका हुन्छन् र उनीहरूले गरेर देश विकास भएको हुन्छ। त्यसैले प्यार मेरो प्यारो मित्र हो। घरको जग बलियो भए पनि घर पनि अवश्य नै बलियो हुन्छ। त्यसैले विधिको शासन हाम्रो देशको बलियो जग र मेरुदण्ड हो। विधिको शासन हाम्रो देशको खम्बा हो। विधिको शासन भनेको सुशासन, अनुशासन अनि विकासको आधार हो। त्यसैले शासन व्यक्तिको नभई विधिकै हुनुपर्छ भन्ने विषयमा जोड दिँदै हजुरहरूमाझबाट बिदा हुन्छु। नमस्ते।
बनाउन हाम्रो सैनामैनालाई, जुटौँ अब बनाउन हाम्रो सैनामैनालाई, लागौँ अब सिँगार्न हाम्रो सैनामैनालाई, लागौँ अब सिँगार्न हाम्रो सैनामैनालाई। धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आयोजक सैनामैना हार्दिक धन्यवाद दिँदै म अब आफ्नो शीर्षकतर्फ प्रवेश गर्न चाहन्छु। मेरो आजको शीर्षक रहेको छ सुखी सैनामैनावासी समृद्ध सैनामैना हो। सुखी सैनामैनावासी समृद्ध सैनामैना भनेको हाम्रो सैनामैना नगरपालिकाको नयाँ र मूल नारा हो, जसले हाम्रो सैनामैनालाई समृद्ध र विकसित बनाउने र सैनामैनावासीको मुहारमा सुख, शान्ति, समृद्धि ल्याउने एउटा अठोट सम्भव छैन। हो, एकता एउटा विकासको मूल जरो हो। त्यो जरो हो जसले एउटा वृक्षलाई अडानका साथ उभ्याउन सक्छ। त्यो जरो हो जसले भोलि बिहान हाम्रो सैनामैनालाई विकासको मार्गतर्फ लम्काउन सक्छ। चुरे पहाडको काखमा रहेको उर्वर भूमिमा रहेको हाम्रो सैनामैना अत्यन्तै सुन्दर, समृद्ध र विकसित बन्न सक्छ। यसका लागि हाम्रो सैनामैना नगरको नेतृत्व र सैनामैना नगरको विकास दूरदर्शी हुन अति आवश्यक छ। विकासका योजनाहरू दिगो विकासका सोचमा आधारित हुनुपर्छ। भद्रगोल विकास होइन यहाँ, दिगो विकासको आवश्यकता छ। टार्ने विकास होइन यहाँ, टिकाउ विकासको आवश्यकता छ। यिनैलाई प्रश्न गर्दै, यिनैलाई लक्ष्य बनाउँदै, एउटा आँट र एउटा हौसला प्रदान गर्दै हामी अघि बढ्यौँ भने के सफल हुन सक्दैन र? भन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। यदि हामीले इच्छा, आँट र एउटा लक्ष्य बनाउन सक्यौँ भने हामीले के गर्न सकिँदैन र? जसले पनि गर्न सक्छ। त्यही उत्तरतर्फ रहेको चुरे पहाडको जल भण्डारलाई संरक्षण गरेर पर्यटकीय स्थल साथसाथै हामीले जल सैनामैनामा हुने जल सङ्कटबाट बचाउन सकिन्छ र त्यही जल भण्डारलाई प्रयोग गरेर हामीले हाम्रो यही उर्वर भूमिमा सिँचाइ गर्न सकिन्छ, जसले गर्दा किसानहरूलाई पनि कृषि सम्बन्धीमा सजिलो पर्न सक्छ, जसले गर्दा भोलि बिहान हाम्रो सैनामैना कृषि नमुना केन्द्रका रूपमा पनि परिचित हुन सक्छ, चिनिन सक्छ। यसैलाई अगाडि बढाउनु पर्छ र हाम्रो सैनामैनालाई विकास गर्नुपर्छ। हो, के हाम्रो सैनामैनामा धार्मिक र सांस्कृतिक स्थल कमी छन् र? अवश्य पनि छैन सभाध्यक्ष महोदय। तिनैलाई प्रयोग गरेर जस्तै परुवा बोलबम धाम, त्यो त हाम्रो सैनामैनाकै नभएर पुरै देशकै एउटा धार्मिक र सांस्कृतिक स्थल हो। तिनैलाई प्रयोग गरेर त्यही मलमला मन्दिरलाई पनि अझ विकसित गरेर पर्यटकीय केन्द्र बनाउन सकिन्छ, जसले गर्दा हाम्रो सैनामैना पर्यटकीय केन्द्र साथसाथै सबैमा चौतर्फी विकास हुन सक्छ। के चौतर्फी विकास भनेकै दिगो विकास र शान्ति होइन र, समृद्धि होइन र? अवश्य पनि त्यही नै हो जसले हाम्रो सैनामैनालाई समृद्धि र विकासको क्षेत्रमा, विकासको मार्गमा अघि बढाउन सक्छ। भन्छ नि, एक थुकी सुकी सय थुकी नदी। यदि हामी सबै मिलेर, हामी सबै एकजुट भएर, एक होइन हरेक सैनामैनावासीहरू जुडेर हाम्रो सैनामैनालाई विकास गऱ्यौँ भने के सम्भव छैन र? के हुन सक्दैन र? जसरी एकजना थुकेर सुक्छ, सयजना थुकेर नदी भन्छ, यसरी एकजनाले मात्र गरेर हुँदैन। सबै सैनामैनावासीहरू मिलेर नदी जस्तै गरेर हाम्रो सैनामैनाको विकास गर्न सक्नुपर्छ। सैनामैनालाई देश मात्र नभएर विश्व सामु चिनाउन सक्नुपर्छ। एउटा सक्षम, समृद्ध र विकसित सैनामैनाको रूपमा चिनाउन सक्नुपर्छ। र म सभाध्यक्ष महोदयमा प्रश्न गर्न चाहन्छु, यदि चौतर्फी विकास हुने हो भने, यदि हामी सबै मिलेर गर्ने हो भने के सम्भव छैन होला र? के हाम्रो सैनामैना विकास हुन सक्दैन र? म यस प्रश्नको उत्तर अवश्य पनि खोज्दै नै छु। अन्त्यमा म के भन्न चाहन्छु भने, गरौँ विकास सैनामैना समृद्धको नाम जपी, गरौँ विकास सैनामैना समृद्धको नाम जपी, हरेक कडा मेहनत र परिश्रम हरेक सैनामैनावासीमा थपी, कडा परिश्रम र मेहनत हरेक सैनामैनावासीमा थपी। धेरै धन्यवाद।